झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन। नम्बर 2, झापाको क्षेत्र नम्बर 5 का नागरिक बुझ्न सक्ने र आफ्नो निर्णय गर्न सक्ने हुनुहुन्छ र मेरो तयारी हो या होइन भन्नुभन्दा पनि सार्वभौम नागरिकको चाहना बमोजिम मैले उम्मेदवारी दर्ता गर्न सक्ने विषय रहन्छ। तथापि त्यसमा पार्टीको विधि प्रक्रिया छ, त्यसमा समाहित हुनु हामी सबैले पर्छ र चाहिँ पार्टीको विधि प्रक्रियाको आधारमा र त्यहाँका नागरिकहरूले चाहनुभयो भने मैले मनोनयन दर्ता गर्ने हो। त्यसका लागि म फेरि झापा नै रहनेछु केही समय, त्यहाँका नागरिकहरूसँग म चाहिँ भलाकुसारी गर्नेछु, उहाँहरूसँग म हरेक विषयको सारथी भएर अगाडि बढ्नेछु र उहाँहरूले जे मलाई चाहिँ निर्देश गर्नुहुन्छ म त्यही कुरा मान्नेछु।
अब यज्ञमणिजी, तपाईँले यति भन्दै गर्दा तपाईँलाई पनि राम्रोसँग थाहा छ, 79 मङ्सिर 4 गतेको निर्वाचनमा रवि लामिछानेपछि सबैभन्दा हाइएस्ट मत ल्याउनु भएको केपी शर्मा ओलीले हो। 50-52 हजार मत भार ल्याएर चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको। त्यत्रो मत ल्याएका केपी ओलीलाई मतबाट काउन्टर दिन, पराजित गर्न गाह्रो हुँदैन भनेको?
इतिहास दोहोरिन्छ। यो जुन हामी धरतीमा बसिराखेका छौँ नि, कुनै समयमा यो ठाउँ ताल थियो अरे, ठुलो समुद्र थियो अरे, तर इतिहासको कालखण्डमा सबैभन्दा अल्गो हिम श्रृङ्खला सगरमाथा बन्यो नि। त्यसरी नै समय परिवर्तनशील छ। अब केपी ओलीको विरुद्धमा केपी ओली बाहेकको उम्मेदवार अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अघिल्लोचोटिकै परिणाम प्राप्त गर्छ र देशको दोस्रो सबभन्दा धेरै मत प्राप्त गरेर निर्वाचित हुने ठाउँ झापाको क्षेत्र नम्बर 5 हुन्छ र त्यसमा घन्टी चिन्हबाट प्रतिनिधित्व गर्ने व्यक्तिले निर्वाचित हुन्छ।
तयारी के छ तपाईँको? ओलीजीको त तयारी नै तयारी, उहाँ त पटक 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 त्यही क्षेत्रमा चाहिँ निर्वाचन लड्दै आउनुभएको, तपाईँ त नयाँ हुनुहुन्छ, अब के छ त तयारी? तपाईँको तयारी पुग्छ त अब?
झापाको क्षेत्र नम्बर 5 दमक संयोगवश साबिकको घर केपी शर्मा ओलीको र मेरो एकै ठाउँ। हाल उहाँले त्यो घर चाहिँ बिक्री वितरण गर्नुभयो, उहाँले त्यहाँ लाल पूर्जा छैन। मेरो पनि 5 नम्बर वडा नै हो र मलाई थाहा छ त्यहाँका हरेक चियाका बुट्टा बुट्टामा हिँड्ने नागरिकहरूलाई लाल पूर्जा दिन्छु भनेर 32 सालदेखि उहाँले चाहिँ लाल सलाम र जिन्दाबाद र मुर्दाबादको नारा लगाउन लगाउँदै हिँडाउनु भयो। अन्तत के भयो भने सुकुम्बासीहरू सुकुम्बासीकै रूपमा रहे। उहाँले त्यो चिया बगानलाई त बेचेर गिरिबन्धु बनाउन खोज्नुभयो, बाल बाल बचाउन सफल भयौँ हामी त्यहीँका नागरिकले। हामीलाई यो पनि थाहा छ उहाँले एउटा भ्यू टावरका नाउँमा एउटा कङ्क्रिटको चाहिँ नाट्य घर बनाउनु भयो, जसमा आज प्रयोगमा नआएर त्यहाँ चाहिँ बाख्राहरू भुइँमा चरिराखेका छन्। त्यो कङ्क्रिटको चाहिँ एउटा टावर हाँसेको छ, तर त्यही टावरबाट देखिएको उत्तरतर्फ होम्से र दुम्सेका नागरिकहरू आज हात्तीको आक्रमणबाट कतिखेर मरिन्छ र कतिखेर ज्यान जान्छ, कतिखेर आफ्नो घरबास उड्छ भन्ने छ। ती र त्यस्ता चिजहरूमा जहिले म सारथी छु र हामीहरू हात्ती खेदाउनका लागि कुद्न रात दिन नभनी हिँडेको हाम्रो आफ्नै गौरव छ। ती कुराहरूलाई समाधान गर्ने अठोट छ। हामीसँगै छन् फेरि खोला नालाहरू हेर्नुहोस्, रतुवामाईदेखिका विभिन्न खोला नालाहरू जसको तटबन्धन नबनाएर बर्खा लागिसकेपछि कतिखेर घर बगाउँछ भनेर बसेका छेउछेउका नागरिकहरू समक्ष हामी बालुवा भरेर चाहिँ बोरामा राख्दै हिँडेको हामीसँग सिङ्गो इतिहास छ। यो विषयमा केपी शर्मा ओली त इतिहास हो, जिउने वर्तमानले हो, जित्ने वर्तमानले हो, राज्य सत्ता सञ्चालन गर्ने वर्तमानले हो। आजको आवश्यकता हिजोकाले चाहिँ पुरा गर्न सक्दैनन् र भोलिको अवस्था आजकाले पुरा गर्न सक्दैन। त्यसैले समयको माग हो, आवश्यकताको बोध हो, राष्ट्रिय चिन्तन हो र देशको आवश्यकतालाई कसैले पनि अब रोक्न सक्दैन। त्यसैले माटोले मागेको कुरा घन्टीले दिँदैछ।
जस्तो नि यज्ञमणिजी, तपाईँ एउटा कानुनको पनि विद्यार्थी हो। अहिले के भनिँदैछ भने कानुनका जानकारहरू के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कति मत ल्याउँछ थाहा छैन, तर एब्सोल्युट मेजोरिटी ल्यायो होइन, बहुमतै ल्यायो, बालेन शाहजी नै प्रधानमन्त्री बन्नुभयो भने पनि विभिन्न बिलहरू, विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ, कानुन पास गर्नुपर्ने हुन्छ, तर प्रतिनिधि सभाले मात्र पास गरेर हुन्न, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले, माओवादीकै त्यहाँ छन्।
त्यहाँनिर चुक्यो। सुशीला कार्की नेतृत्वको सरकारले जसरी प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा पनि त्यही बेला विघटन गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि भोलि ठुलो धोका धडी हुने खालको अवस्था छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ एउटा कानुनको विद्यार्थी हो, अवस्था के हो?
नेपालको राजनीतिलाई इतिहासदेखि नै रङ्गमञ्च बनाइराखिएको दृष्टान्त हामीलाई थाहा छ र कता कता आज पनि हामीलाई लाग्दैछ नेपालको राजनीति र वैकल्पिक राजनीति चेतलाई आजको नवयुवाहरू जो मेरो अगाडि पनि हिँडिराख्नु भएको छ त्यो पुस्ताका लागि नेतृत्व गर्दै गर्दा यो आजको युवाहरू जो चाहिँ अध्ययनका लागि यहाँ छन् तर उनीहरूको मन विदेशमा छ। किन? यहाँ रोजगारीको अवसर छैन, उद्योग धन्दा छैनन्, कल कारखाना छैनन्, जीवन बाँच्ने आधार र आशा छैन। यस्तो अवस्थामा विकल्पलाई मतदान गरेर देशको भाग्य भविष्य परिवर्तन गर्ने मात्रै होइन, संवैधानिक आधार स्तम्भहरू पनि परिवर्तन गर्ने र कानुन पनि सुधार गर्ने उद्देश्य आज रहेको छ। यसलाई लात मार्ने गरी आज निर्वाचन गर्न खोजिँदैछ। हेर्नुहोस्, सुशीला कार्कीको नेतृत्वको सरकारमा कतिपय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले विचार गर्नुहोस्, उहाँहरूले थाहा पाउनुपर्छ संवैधानिक
राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकदमै मरणदेखिको बल लगाएर हाम्रो कर्तव्य भनेर चाहिँ अहिले सुशीला कार्की सरकार गर्न लागिरहेको छ।
त्यही त संवैधानिक दायित्व र सीमा हामीले बुझ्नुपर्छ र जेनजी आन्दोलनको मर्म बुझ्नुपर्छ। यसले स्पष्ट के निर्देश गर्छ भने आज हामीलाई राष्ट्रिय सभाको निर्वाचन होइन, प्रतिनिधि सभाको निर्वाचन गरेर जति सक्दो छिटो नागरिकको सरकार बनाउनु छ। त्यसैले राज्यको शक्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचन गर्ने नाममा स्खलित नहोस् र यसले गर्दाखेरि फेरि देशलाई ध्रुवीकरणको बाटो नलगोस्, यो तर्फ सचेत हुनुपर्छ। आजको आवश्यकता प्रतिनिधि सभाको निर्वाचन हो, आजको आवश्यकता देशलाई सरकार दिनुपर्ने अवस्था हो, आजको अवस्था संविधानलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था हो। तर राष्ट्रिय सभाको निर्वाचनका नाममा फेरि पुरानै राजनीतिक दलहरूको आडम्बरी शासनलाई राष्ट्रिय सभामा राखेर आउँदै गरेको प्रतिनिधि सभाको बहुमतलाई कुनै न कुनै चाहिँ बहानाबाट त्यसलाई रोक्ने चालखेल स्वरूप हुन लागेको राष्ट्रिय सभाप्रति मेरो घोर आपत्ति छ। सबैको यसमा मनन रहोस्, सम्पूर्ण पार्टीहरूले यसमा सोचुन्, वैकल्पिक राजनीतिक शक्ति तथा वैकल्पिक राजनीतिक सोच भएका राजनीतिक दलहरूले पनि यसमा आवाज उठाउन्। अहिले सरकारमा रहेका विभिन्न व्यक्तिहरूले पनि यो कुरालाई बुझ्नुहोस्। यसले गर्दा नागरिकलाई धोकाधाडी हुन्छ, नागरिकलाई धोका दिने अधिकार आज कसैलाई छैन।
अब तपाईँ केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ। केपी ओलीजी र प्रचण्डजीले आज हात मिलाएर चुनावी सहकार्य गर्ने संवाद गरिसक्नुभयो, डर लागेको छैन?
सुन्नुहोस्, राजनीतिमा 1 + 1 सधैँ 2 हुँदैन। कहिले कहिले 1 + 1 11 हुन्छ, कहिले कहिले 1 + 1 0 हुन्छ। 0 हुने प्रवृत्ति उहाँहरूले सुरु गरे हो। सक्नुहुन्छ भने हात मिलाउने होइन, हाम्रो जस्तो मन मिलाउनुहोस्, एउटै दल बनाउनुहोस्। तर तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी तिनटैले एउटै दल बनाए पनि आज नागरिक उहाँहरूसँग छैन। अब चाहिँ उहाँहरू मिलेर हुन्छ, नागरिक मिल्नुपर्छ। उहाँहरू मिलेको भने त आफ्नो अस्तित्व रक्षाका लागि होला, तर यो देशको अस्तित्व रक्षा गर्न उहाँहरूले सक्नु भएन र नागरिकले बुझिसके। अब यो देशको अस्तित्व रक्षा, यो देशको भाग्य भविष्य परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण र अब नेपाली माटोमा नै नेपालीहरूले नै नेपालको अर्थतन्त्रलाई बलियो बनाउने उद्योग धन्दा कल कारखानाका अवसर गर्ने, खानी उत्खनन गर्ने, हरियो वनलाई नेपालको धनमा कन्भर्ट गर्ने र त्यससँग सम्बन्धित चाहिँ जुन जुन कानुनहरू छन् त्यो बाधक, ती कानुनहरूलाई संशोधन गर्नका लागि अब नयाँले गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, मेरो पुस्ताले गर्ने हो। अब बुबा पुस्ताहरूले त अब जे जे गर्नुभयो, पाप गर्नुभयो होला, धर्म गर्नुभयो होला, त्यो तपाईँहरूको कुरा हो। अब उहाँहरू तीर्थव्रत गए हुन्छ, तिथि श्राद्ध गरे हुन्छ, जीवनको उत्तरार्धमा स्वास्थ्य, शीघ्र स्वास्थ्यको कामना छ उहाँहरूलाई। तर अब पनि नेपालको राजनीतिमा हामी हालिमुहाली हुन्छौँ भनेर उहाँहरूले आँखा नचम्काए हुन्छ। अब नेपालको नयाँ बदलिँदो अवस्थामा अब राजनीति गर्ने भनेको नयाँले नै हो। आज दिन जसको आएको छ उसले गर्ने हो। त्यसैले उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, मिल्नुहोस्, आफ्नो ठाउँमा छ, तपाईँहरू मिल्दा राम्रो, तर मिल्दाको नाममा यहाँ फेरि नाटक गर्न सुरु चाहिँ नगर्नुहोस्। मिल्नुहुन्छ भने दिल मिलाउनुहोस्, पार्टी मिलाउनुहोस्, हाम्रो जस्तो मिलाउनुहोस् न। एउटा घन्टी चुनाव चिन्ह, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा पार्टी अफिस, एउटा मन, एउटा वचन, तिनटै नेताहरू एउटै ठाउँमा बसेर हिँडिराखेको एउटा चाहिँ अवस्था र आडम्बरी रूपमा हामीलाई देखाउनका लागि गरिएको उहाँहरूको जबरजस्त मिलनले नेपाली समाजको खिल्ली उडाउँछ, नागरिकले बुझ्छन्, देश विदेशबाट भन्छन् तिमीहरू मिलेको आफू बाँच्नका लागि होला, तर राजनीतिक रूपमा तपाईँहरूको अब मृत्यु असम्भावी छ, त्यसैले जीवनको उत्तरार्ध दुःखमा नबस्नुहोस् भन्ने अपिल संसारभरिका नेपाली नागरिकले गर्न थालेका छन्।
डाक्टर साहब यहाँलाई स्वागत छ, नमस्कार।
ल नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
तपाईँ बाह्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर हजुर।
के छ अब चुनाव लागिसक्यो, तपाईँहरू चाहिँ आज मिटिङ बस्नु भएको छ, तपाईँहरू एक नहुँदै पार्टी फेरि फुट्ला फुट्ला जस्तो कुरो भएको छ, बालेन कुलमानसँग के हो खास कुरो?
होइन, के छ भन्दाखेरि एकतामा एउटा ठुलो शक्ति हुन्छ र एकताले सन्देश दिने भनेको यो देशलाई कसरी एकीकृत गर्ने हो, देशको साझा मुद्दाहरूमा कसरी एक भएर, एकसाथ भएर, सहकार्य भएर, सहमति भएर अघि बढ्दाखेरि यो देशको कसरी चौतर्फी विकास हुन्छ, यो देशमा कसरी संवैधानिक मूल मन्त्रले कायम हुन्छ, यो देश भनेको कसरी विधिको शासनमा डोराउन सकिन्छ भन्दाखेरि एकतामा ठुलो साहस हुन्छ, ठुलो शक्ति हुन्छ। आज बालेनज्यू, कुलमानज्यू र रविज्यू मिलेर यो राष्ट्रिय स्वतन्त्र पार्टी यो जुन घन्टी छ, यो घन्टी भनेको फागुन 21 को निर्वाचनमा यो विधिको शासनको पक्षमा घन्टी बजाउनको लागि हो, यो अन्याय र अत्याचारको विरोधमा यो घन्टी बजाउनको लागि हो, यो सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधको लागि यो घन्टी बजाउनको लागि फागुन 21 को चुनाव यो तपाईँको एउटा महत्त्वपूर्ण चुनाव हुन गइरहेको छ। यो मात्रै चुनाव होइन, यो महाभारतको युद्ध जस्तो भइसकेको छ। के भन्दाखेरि सत्य र सत्यको जुन लडाइँ भयो तपाईँको द्वापर युग र त्रेतायुगमा, त्यस्तै लडाइँ नेपालमा पनि अब यो फागुन 21 मा देख्नेछ कि अलोकतान्त्रिक व्यक्तिहरू र लोकतन्त्रलाई समावेश गरेर लोकतन्त्रलाई अगाडि बढाउने व्यक्तिहरू, विधिको शासनमा रहने व्यक्तिहरू, यो तपाईँको यो नयाँ युनिकनेस साइन्टिफिक वेमा आधुनिक तरिकाले जुन तपाईँको यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, आधुनिकरण गर्न सकिन्छ, यो समाजलाई कसरी विकसित गर्न सकिन्छ, त्यो पार्टीले नारा बोकेको पार्टी र अन्य पार्टीसँगको यो लडाइँ हो।
तर यहाँ तपाईँहरूलाई लडाउनलाई काङ्ग्रेस एमाले माओवादी मिलिसके, तपाईँहरू अब कति सिट ल्याउनुहुन्छ ट्याक्क भन्नुहोस्।
अब यसले चाहिँ तपाईँको एकदम प्रश्न पार्यो नि कि काङ्ग्रेस एमाले भन्दा मजबुत तपाईँको रासपा छ, अनि मात्रै नेपाली कम्युनिस्ट पार्टीसँग मिल्न गए। 70, 70 र 25 सिटको बाटभाट उनीहरू गर्दै हुनुहुन्छ, तर रासोपा चाहिँ 165वटा निर्वाचन क्षेत्रमा एक्लै एक्लै सिङ्गलै उम्मेदवार दिने जुन घोषणा गरेको छ, अब त्यसबाट प्रश्न भइरहेको छ कि 3 जना मिलेर आइरहेको छ। महाभारतमा कौरव 100 दाजुभाइ थिए, तर पाण्डव जम्मा 5 जना थिए, तर जित कसको भयो हेर्न सकिनुहुन्छ। तपाईँको द्वापर युग र त्रेता युगमा पनि तपाईँको रावणको सेना कति थियो र तपाईँको रामसँग एक्लै राम हुनुहुन्थ्यो, तर जित त भयो त आखिर रामज्यूको।
होइन, उहाँहरूलाई पछार्नुहुन्छ तपाईँहरू?
तसर्थ निश्चित रूपमा पछाडिन्छ र 151 सिट लिएर यो रासोपाले सरकार बनाउँछ र यो सरकार भनेको जनताको सरकार हुन्छ, यो सरकार भनेको नेपाल आमाको सरकार हुन्छ, यो सरकार भनेको विधिको शासनको लागि सरकार बन्छ, यो सरकार भनेको विकासको लागि सरकार बन्छ, यो सरकार भनेको संवैधानिक नमिच्नलाई, संविधानलाई बचाउनको लागि, रक्षाको लागि यो संविधान बनिन्छ।
तर हर्क साम्पाङले एक्लै तपाईँहरूलाई हराउने भन्नुभएको छ त उहाँले,
तसर्थ अब के छ भन्दाखेरि यो अब हर्कजीले भन्दैमा उहाँको बोली लकिर होइन, उहाँले बोलेको यो संविधानको दस्तावेज होइन, उहाँले बोल्दैमा यो कुरा हुन्छ भन्दाखेरि उहाँ आफैले पहिला जितेर आउन् न। म उहाँलाई भन्न चाहे, आग्रह गर्न चाहे कि हेर्नुहोस्, तपाईँ डिभाइड एन्ड रुल गर्नुहुन्छ भने, पर जानुहुन्छ भने तपाईँ पनि वैकल्पिक राजनीति गर्दै हुनुहुन्छ, तपाईँको श्रम शक्ति पार्टी छ, तपाईँको त्यो पार्टी माटो छाप छ, तर तपाईँ आएर सहमति सहकार्य एकता एकीकरण गर्नुभयो भने यो तपाईँको यो नेपालमा तपाईँको पहिचान दिलाउनको लागि तपाईँको यो राष्ट्रमा पार्टीमा आउनुभयो भने तपाईँ पनि एउटा सक्षम दक्ष व्यक्ति बनेर तपाईँको नयाँ राजनीतिज्ञ भनेर तपाईँ काम गर्न सक्नुहुन्छ। तर तपाईँ डिभाइड एन्ड रुलमा तपाईँको आफ्नै पार्टीमा रहनुहुन्छ भने 1 देखि 2 सिटमा तपाईँ सीमित हुन सक्नुहुन्छ। तसर्थ तपाईँ पनि बालनजीलाई, तपाईँको म हर्कजीलाई म अनुरोध गर्न चाहे कि तपाईँ बालनजीसँग सहकार्य गरेर र रासपामा आएर तपाईँ फेरि एकताको बाटोमा अगाडि बढ्नुहोस् भनेर तपाईँको निवेदन पनि गर्न चाहन्छु।
तपाईँको सन्देश छ। तर उहाँले त बालेन कुलमान रवि आयो म एक्लै हराइदिन्छु काफी छ भन्नुहुन्छ।
अब के छ भन्दाखेरि मैले कसैलाई ठुलो व्यक्तिलाई भनेर म सक्षम छु भन्दैमा मेरो प्रचार एडभर्टाइजमेन्ट हुनसक्छ, पब्लिसिटी हुनसक्छ, त्यो स्टन्ट हुनसक्छ। त्यो स्टन्ट गर्नको लागि, एडभर्टाइजमेन्ट गर्नको लागि होइन राजनीति।
होइन, हर्क साम्पाङले स्ट्यान्ड गरे हो त्यसो भने कसरी?
राजनीति भनेको त त्यो त स्टन्टै हो। उहाँले बोलेको कुरा एकदम स्टन्टै हो। किन भन्दाखेरि आधार चाहिन्छ, राजनीतिमा आधार चाहिन्छ, बोलेर हुँदैन। त्यसको लागि वस्तुनिष्ठ प्रमाण चाहिन्छ।
होइन, चुनावपछि बालेन होइन म हो प्रधानमन्त्री भनेर भन्नुभएको छ उहाँले।
त्यो वस्तुनिष्ठ प्रमाण तपाईँले देखाउन सक्नुहुन्छ नि। हो, यसको लागि मनासिब आधार देखाइदिनुपर्छ। तपाईँले त खालि तपाईँको पूर्वमा तपाईँको दुई ठाउँमा तपाईँको भेला भयो, यसको मतलब तपाईँको आधार भयो त? खोइ त सुदूरपश्चिममा तपाईँको, कर्णालीमा खोइ त, मध्य प्रदेशमा खोइ त, तसर्थ तपाईँले देखाउन सक्नु भएन मध्य प्रदेशमा तपाईँको त एकजनाको पनि तपाईँको कमिटी पनि नहोला। तसर्थ त्यो भनेर हुँदैन, मनासिब आधार चाहिन्छ। त्यो मनासिब आधार देखाएमा मात्रै उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर त्यस्तो मनासिब आधार अहिले शून्य छ, 0% छ। तसर्थ रासपाको सरकार आउँदैछ, तपाईँ ढुक्क भएर बस्नुहोस्। रासपाको सरकार आउँछ र यो सरकारले चाहिँ जति पनि जेनजीका मुद्दाहरू थिए, जेनजीका मागहरू थियो, त्यो मागहरूलाई सम्बोधन गर्ने गरी यो सरकारले नेतृत्व गर्छ र यो सरकारले यो देशलाई आधुनिक देश बनाउनको लागि, यो देशलाई विकसित राष्ट्र बनाउनको लागि यो रासपाले काम गर्छ।
भनेपछि ओली प्रचण्ड देउवालाई तपाईँहरू पछार्नुहुन्छ, रासपाले एक्लै पछार्छ,
अब हेर्नुहोस्, सबभन्दा ठुलो भनेको महत्त्व भनेको सबभन्दा बलवान भनेको समय हुन्छ, काल हुन्छ र जनता हो।
जनता हो।
अब समय बदल्दै गयो, अहिलेको युवा पुस्ता आयो, जेनेरेसन जेड आयो, जुन तपाईँको जुमर जेनेरेसन भनिन्छ, त्यो जेनेरेसनले तपाईँको यो इन्टरनेट सँगैसँगै उसको बुद्धिको विकास भएर आएको अवस्था छ। अब त्यस्तो पुस्ताले जुन तपाईँको पहिलाको ट्रेडिसनल वे थिङ्किङ गर्ने, तपाईँको पहिलाको पुस्तालाई चाहिँ अगाडि बढाएर तपाईँको त्यही तपाईँको मनोगर्जन गर्ने, तपाईँको कपकल्पित कुरामा उखान टुकामा लागेर ठट्ठाबाजी गरेर देशलाई चाहिँ पछाडि धकेल्ने, त्यसोले देश चल्दैन। देश चलाउने भनेको अब नयाँ स्वच्छ भिजन चाहिन्छ, एउटा प्रष्ट दूरदर्शी नेता चाहिन्छ, एउटा राजनेता चाहिन्छ, जुन तपाईँको रवि लामिछानेजी हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले आएर तपाईँको दूरदर्शी नेताको रूपमा, एउटा कुशल राजनेताको रूपमा अगाडि बढेर आउनुभएको छ। तसर्थ रासपाको सरकार निश्चित छ, जुन दल मिलेर आए पनि रासपाले पराजित गर्नेछ भनेर मेरो भनाइरहेको छ।
तपाईँ चाहिँ नि अब के छ, लड्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा चुनाव?
अब हेर्नुहोस्, पार्टीको अधीनमा रहेर मैले काम गर्नुपर्ने हुन्छ, तर म निर्वाचन लड्छु, बाराबाट म निर्वाचन लड्छु र पार्टीले मलाई टिकट दिएको खण्डमा म निर्वाचन लड्छु र म निर्वाचनको लागि तयार पनि छु।
कहाँबाट लड्नुहुन्छ?
म त्यहाँ काम पनि गरिरहेको छु, घर दैलो गरिरहेको छु, त्यहाँ वार्ड कमिटी गठन गरिरहेको छु, त्यहाँ तपाईँको नगरपालिका गठन गरिरहेको छु। तसर्थ म चुनावको यो निर्वाचनको प्रक्रियामै भएको हुनाले म निर्वाचनको लागि म तयार भएको हुनाले म निर्वाचनमा लड्छु भनेर मेरो एउटा आत्मविश्वास रहेको छ।
अन्तिममा तपाईँको पूर्ण परिचय दिनुहोस् न।
ल, अन्तिममा चाहिँ मेरो नाम डाक्टर सुशील कुमार शाह। म पेसाले फार्माकोलोजीमा पिएचडी गरेर मैले चाहिँ एमबिबिएसहरूलाई पढाउने एसिस्टेन्ट प्रोफेसर र म अधिवक्ता पनि एलएलबी गरेर एलएलएम गरेर म अधिवक्ताको पनि प्र्याक्टिसमा छु र अहिले म पुनः फेरि पनि एउटा पिएचडी यो के भन्छ लमा पनि पिएचडी गर्ने तर्खरमा छु, त्यो पनि गर्नेछु। सायद म डबल पिएचडी होल्डर नेपालमा हुनेछु भनेर मेरो विश्वासको साथ अगाडि काम गरिरहेको छु र समाजको लागि राजनीतिमा मैले पनि जनतालाई सेवा गर्नुपर्ने हरेक प्रकारको सेवा पनि गरिरहेको छु र आगामी दिनमा पनि गर्नेछु। र त्यससँगै यो राज्य सञ्चालन गर्ने नीतिमा एउटा नयाँ नीति हुनुपर्छ। त्यो नीति भनेको एउटा मौलिकता नीति हुनुपर्छ। त्यो नीतिको बाँधमा बसेर सम्पूर्ण नेपालीहरू एकसाथ भएर यदि लाग्यो भने निश्चित रूपमा हामी पनि फरेन कन्ट्री जस्तै, हामी पनि युरोप जस्तै अगाडि बढ्न सक्छौँ भनेर मेरो भनाइरहेको छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। जय घन्टी।
जय घन्टी।